अब सरकारको 100 दिन पुरा भएको बारेमा चाहिँ संवाद गरौँ आज तपाईँसँग। विशेष गरी चाहिँ यतिखेर सरकारकै चर्चा छ, सरकारलाई तपाईँ पास भन्नुहुन्छ कि अलिअलि गर्न खोज्यो यसलाई ग्रेसिङ गर्नुहुन्छ?
होइन, अब अहिले तपाईँले जति कुरा पृष्ठभूमिमा उल्लेख गर्नुभयो, अब अहिले सरकारलाई फेल भयो भन्ने अवस्था त छैन होइन। किनभने यो अहिले उसले पहिलो कदम भनेको सुशासन सन्दर्भमा चालेका कदमहरू छन्, तर अलिकति टेक्निकल फ्याक्टर मात्रै मिलाउन नखोजेको, अहिले नियतमा शङ्का नगरौँ। अलिअलि कसै कसैले स्ट्यान्डबाजी गरेका छन्, तर के छ भने विशेष गरी प्रधानमन्त्रीको नियत चाहिँ खराब देखिँदैन, सुशासनमा अब्बल हुन खोजेको देखिन्छ। तर अब के भने एकजनाले भनेर अरूले पत्याउने कुरा अलिक गाह्रो कुरा हुन्छ। अब यहाँ चाहिँ बालेन शाहको सरकार छ त अरू विपक्षीहरू पनि छन्। अब त्यो सुशासनको प्रश्न उठ्दा अन्य पार्टीका मान्छेलाई प्रश्न उठिएको छ, उनीहरूलाई चाहिँ त्यसले गर्दा उनीहरूले त्यसको विरोध त जनाउने भए। जे भए पनि उसले शून्य सहनशीलता जिरो टलरेन्स अपनाएर गरेको देख्दा तपाईँले भने जस्तो अन्य कुरा यथार्थ रहेमा सुशासनको सन्दर्भमा बालेन शाह चाहिँ अगाडि बढेकै देखिन्छ। तर अब कतिपय प्राविधिक कुराहरूमा चाहिँ चुकेको जस्तो लाग्छ। अहिले तपाईँले गृहमन्त्रीको कुरा उल्लेख गर्नुभयो, गृहमन्त्री आफ्नै चोर पक्रिनु जाने त होइन, होइन। त्यसले गर्दा कतिपय टेक्निकल इररहरू यस सरकारलाई देखिन्छ होइन। अब यी कुरा तर अब नियतमा शङ्का नगरौँ होइन।
सरकारले धेरै गर्न खोजेको जस्तो देखिन्छ। अध्यादेश ल्यायो, अध्यादेशबाट उसले काम फत्ते गर्यो, फेरि त्यसलाई निष्क्रिय गर्यो। तपाईँले हेर्नुभयो सार्वजनिक खरिददेखि लिएर ढिला सुस्तीको सवालमा कयौँ राजनीतिक नियुक्तिहरू खारेज गर्न खोज्यो। 100 दिनमा 100 काम गर्छु भनेको थियो सरकारले, है कति काम पुरा गर्यो लाग्छ तपाईँलाई?
हजुर होइन, मैले अहिले हेर्दा अब यो सुशासन सन्दर्भमा तपाईँको कतिपय अब अहिले यही भनौँ न, अब एसएलसीको रिजल्टको कुरा, त्यहाँ 12को रिजल्टको कुरा, यो उसले गर्न खोजेको देखिन्छ। जहाँ हिजो तपाईँले अघि उल्लेख गर्नुभयो पासपोर्ट, अब यही तपाईँको चाहिँ नागरिकता कुरा, पासपोर्टका कुरा, अन्य तपाईँको लाइसेन्सका कुरा पनि उसले अरूको करेक्सन गर्न अब त्यो सबै कुरा नभएको होला, तर ऊ चाहिँ इमान्दारपूर्वक त्यो हिजोको चाहिँ जुन खालको करप्सनको नेक्ससलाई तोडेर डेलिभर गर्न गएको देखिन्छ। अब यो एकैचोटि त्यसका प्रक्रिया हुन्छन्, टेन्डरमा जाने कुरा हुन्छन्, अन्य कुराहरू हुन्छन्, काहीँ काहीँ अत्तालिएको पनि देखिन्छ। तर के होस्, नियत सफा छ, त्यसले गर्दा तपाईँलाई अब 100 दिनमा सबै चाहिँ यो नै हो भनेर भन्न सकिन्न। तपाईँले पूर्व सरकारलाई हेर्नुभयो, यति बेला खादा र मालामै हुन्थ्यो 100 दिनमा भने यसले एउटा पोइन्ट ल्याएर एउटा डेस्टिनेसन क्लियर गरेको छ। तर अब यसलाई कति ठाउँमा चाहिँ अवरोध पनि होला होइन, कति ठाउँमा उसका टेक्निकल चाहिँ प्रब्लमहरू पनि होला। त्यसले गर्दा अब अहिले दुई तिहाईको सरकार, अहिले तपाईँले भन्नुभयो 1500 जति मान्छे उसले अब नियुक्ति गर्ने प्रक्रियामा एउटा चाहिँ मापदण्ड बनाएर गरेको देखिन्छ। भनेपछि यी कुराहरू हेर्दा सरलै हेर्दा त्यति नराम्रो देखिन्न। तर अब मैले अब तपाईँ अब त्यसले के परिणाम दिन्छ भोलिको दिनमा भन्ने कुरा हो।
जस्तो मानिलिनु शासकीय सुधार त अब अहिले भएकै छैन, बामे सर्दै हुनुहुन्छ उहाँहरू। मैले पनि भनिरहेको छु धेरै आलोचना गर्ने पक्षमा छैन, तर 100 दिन जब भयो खबरदारी चाहिँ अब सुरु भयो, विपक्षीहरूको मोर्चा होला, यसबारेमा आउला म। खास गरी यो नीति तथा कार्यक्रम र उहाँहरूले चुनावमा गरेको प्रतिबद्धता अनुसार यो 100 दिनमा जुन उहाँहरूले गर्नुपर्ने प्रशासनिक क्षेत्रमा चाहिँ कति अङ्क ल्यायो यसले तपाईँको नजरमा 100 दिनमा?
अहिले अब तपाईँलाई चाहिँ दिनु न, यो अहिले तपाईँको पहिले हाम्रा पालामा फर्स्ट डिभिजन भन्ने चलन थियो, अहिले डिस्टिङसन भन्ने चलन छ होइन।
त्यति ल्यायो है यसले, सन्तुष्ट जनताहरू सन्तुष्ट छन् त्यसो भए होइन?
मैले चाहिँ अहिले ती केही कुरा हेर्दा मैले कति अब अहिले तपाईँ केही विपक्षी टार्गेट लाइक भन्नु न, तपाईँको चाहिँ केही हिजो सत्तामा रहेका मान्छे, त्यसबाट विस्थापित भएका मान्छेहरू, पिपुलले त्यस्तो अब्जेक्सन गरे जस्तो लाग्दैन। पिपुलमा आशा अझै पनि जागेको छ, बालेन सरकारबाट करप्सन भएको छैन भन्ने छ। अब त्यसको त नवराजी भोलि मूल्याङ्कन होला, ती कुराहरू समाचारमा आउला, केही गल्तीहरू भए।
शिक्षा स्वास्थ्यमा कति सुधार भयो लाग्छ तपाईँलाई? के 100 दिनमा कति अङ्क?
अब अलिकति स्वास्थ्यमा चाहिँ अब मैले यो चाहिँ अलिकति मन्त्रालय बेसमा पनि छ, बालेनले सम्हालेको मन्त्रालय, तपाईँको अहिले तपाईँको कृषि, अब यो केही मन्त्रालयमा राम्रो काम भएको देखिन्छ भने केहीमा चाहिँ अलमल भएको देखिन्छ होइन। त्यसले गर्दा के छ भने अब यसको लागि चाहिँ के भने उहाँले चाहिँ त्यो जो मान्छेलाई जिम्मा दिनुभयो त्यसमा चाहिँ अलिकति उहाँको चाहिँ तपाईँको ध्यान पुगेन कि, किनभने अब मन्त्रालय चलाउने कुरामा नलेजको कुरा नि पर्छ, टेक्नोलोजीको कुरा नि पर्छ होइन। अब जो पाए त्यही मान्छे नियुक्ति भएर त्यसले क्यारी आउट गरेर जान सक्दैन। त्यसले गर्दा अहिले उहाँको देखिएको कमजोरी भनेको चाहिँ लाइक अब मैले प्रधानमन्त्री कार्यालयमा सल्लाहकारको टिम हुनुपर्थ्यो, न कि साथीको होइन होइन। कमजोरी त्यो देखिएको छ र अन्य कुरामा शङ्का नगरौँ होइन। त्यसले गर्दा अब अहिले उहाँले जुन खालको स्टेपहरू चालेको छ, अब उहाँ नेपालमा कस्तो छ भने आफू इमान्दार भएर मात्रै पुग्दैन, टिम पनि इमान्दार हुनुपर्छ। अब आफू इमान्दार भइदिएर आफ्नो इमान्दारीमा अरूले करप्सन गरेको हुनसक्छ।
अहिले हामीले हिजो इतिहासमा धेरै अब मैले बलबहादुर राईकै कुरा कति इमान्दार थिए, तर उनको सचिवालय इमान्दार थिएन। उनलाई चाहिँ त्यस्तै अब यहाँ पनि के भने बालेन शाह इमान्दारी कुरा गर भोलि उनको सल्लाहकार पनि इमान्दार हुनु पर्यो, मन्त्री पनि इमान्दार हुनु पर्यो, त्यसले डेलिभरी दिन सक्छ। त्यसले गर्दा मान्छेको चोइस र मान्छेको नियुक्तिमा
यो 100 दिनमा शिक्षा स्वास्थ्यको विषय, रोजगारीको सवालमा कति उहाँहरूले क्रिएट गर्नुभयो त?
अब रोजगारी त नेपालमा के हुने र रोजगारी त उहाँले अब यो अहिले ब्युरोक्रेसीलाई चाहिँ अब त्यो कुरा ल्याइरहनु भएको छ होइन। अब त्यो रोजगारी दिने चाहिँ खालको चाहिँ स्ट्राटेजी बालेन सरकारमा देखिन्न, किनभने रोजगारीको कुरा स्टार्टअपबाट हुनुपर्छ, उद्योग कल कारखानामा हुनुपर्छ। अब त्यो त तपाईँको 100 खरबको चाहिँ तपाईँको इकोनोमी बनाउने, 7% इकोनोमी ग्रोथ देख्ने, त्यसले गर्दा अनि नयाँ नयाँ उद्योग कल कारखानामा रोजगारी हुन्छ। अब यो सरकारी रोजगारी अन्य रोजगारीको नेपालमा के कुरा गरौँ होइन। अब मात्र अब अहिले रोजगारी भनेको तपाईँले अर्को डाइरेक्ट पटवारी होइन, उहाँले पासपोर्टमा सहजीकरण अन्य कुरामा सहजीकरण गर्दा मान्छेलाई विदेश जान चाहिँ सजिलो भएको। अब त्यसलाई के भन्नु भने
भने सरकारले यो 100 दिनमा कोसिस गरिरहेको छ, काम गर्दैछ भन्ने, सुकुम्बासीहरूको समस्या समाधान गर्न सकेन भन्ने छ। सुकुम्बासीमाथि चाहिँ डोजर चलायो तर त्यो अधुरो छोड्यो होइन, विभिन्न किसिमका चाहिँ उहाँहरूलाई चाहिँ लगेर शिविरमा राख्ने काम भयो होल्डिङ सेन्टरमा, तर तिनको व्यवस्थापन भएन भनेर चर्को आलोचना भयो, खास गरी सरकारका विरुद्ध।
होइन, यो
महँगी नियन्त्रण गर्न सरकारले सक्यो?
अब यो सुकुम्बासीको कुरा गर्नुभयो, अब नदी किनारमा गरेका मान्छेलाई त लानै पर्थ्यो, त्यसमा चाहिँ उनको मेयरको अनुभवले त्यसलाई हतार गरे। अब उनले जग्गा नै दिन्छु भनेका छन्, बाँके बर्दिया कताबाट सुरु गरेको पनि देखिन्छ। अब हामीले एउटा विश्वास के गरौँ भने उनले जुन राष्ट्रसभाको अधिवेशनमा गएर जुन कुरा प्रधानमन्त्रीले बोले, अब यो सुकुम्बासीहरू यी हाम्रा भोलिका एजेन्डा हुन्, अहिलेका एजेन्डा हामी जसरी गर्छौँ भने हामीले मानौँ। अब उनले त्यो अहिले जुन संरचना जुन बनाएको छन् तपाईँको कार्यान्वयन, मलाई लाग्छ हिजो काङ्ग्रेस एमालेलाई कार्यकर्तालाई चाहिँ नियुक्ति गर्नुभन्दा सिडिओको अध्यक्षतामा समितिबाट उनले गरे त्यो चाहिँ मैले वैज्ञानिकै देख्छु होइन। अब केही बाँडेको देख्छु र एउटा चाहिँ क्लियर दृष्टिकोण बन्यो नेपालको भूमि व्यवस्था चाहिँ के भने हिजो राणाले राजाले पनि जनतालाई लेन दिएका हुन्, अब सुकुम्बासीलाई लेन दिए त देशको बिग्रिने के होइन होइन। त्यो चाहिँ एउटा चाहिँ तपाईँको हिजो चाहिँ बाँडे पनि कार्यकर्तालाई बाँडेको भन्ने कुरो आयो, त्यसमा यो अरूभन्दा क्लियर छ। अब यो गऱ्यो भने यसको अब्जस उहाँले लिनुपर्छ। अब यो होल्डिङ सेन्टरमा राखेर अब अहिले उनले चाहिँ डेराको यति हो दिन्छु भनेको छ।
अलिकति आलोचना भयो भने यो बिचमा चाहिँ परराष्ट्रको सन्दर्भमा, परराष्ट्र नीतिको सन्दर्भमा, हाम्रो डिप्लोमेसीको सन्दर्भमा कति अङ्क दिनुहुन्छ तपाईँ? उहाँले न भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नुभयो, न चिनिया राष्ट्रपतिसँग, न कुनै पनि देशको प्रमुखको बीचमा संवाद भएको सुन्नुभयो तपाईँले?
मैले चाहिँ अब डिप्लोमेसी चाहिँ कस्तो
प्रधानमन्त्री बालेन शाहले भारतीय मोदीसँग यति समय।
होइन, यो चाहिँ अब अहिले तपाईँ यो चाहिँ उनले पहिले सुरुवातमा सबै राजदूतलाई बढाएर एक किसिमको चाहिँ तटस्थता नीति अपनाउन खोजिएको थियो, तर अब कसैसँग सम्पर्क नगर्नु नराम्रो, अब कोही मान्छे आउँदा त्यसलाई नभेट्नु राम्रो कुरा होइन, प्रोटोकल गरेर मेटाएर हाम्रा कुराहरू राख्नुपर्छ। मैले अब नवराजजी नेपालका शासकहरू राजा वीरेन्द्र जस्ता मान्छे पनि चुकेको यही डिप्लोमेसी हो र यो डिप्लोमेसी हाम्रो जुन जियो पोलिटिक्स जुन जङ्चरमा हामी छौँ, आज चाइना त्यति शक्तिशाली भएको छ, इन्डिया पनि कमजोर छैन। अब हिजोका सरकारले चाहिँ के भारतीय विश्व अमेरिकी साम्राज्यको नारा लाउने सरकार आए, त्यो उनीहरूले बुद्धिमत्तापूर्ण काम गरेनन् र अब यिनले पनि कसैलाई नबोली त्यो कुरा गरे भने भोलि गाह्रो हुनुपर्छ। र तपाईँले अहिले तपाईँको चिया किसानहरूको समस्या, अन्य समस्याहरू त्यो कमजोरीको रूपमा हेर्छु र यसलाई बालेन सरकारको डिप्लोमेसीलाई करेक्सन गर्नुपर्छ। अब यो के भने नारा दिएर हुने कुरा हुँदैन, म्याच्योर डिप्लोमेसी चाहिन्छ। त्यसले गर्दा अब इन्डिया र चाइना अमेरिकालाई चाहिँ यिनीहरूले त्यसमा डिप्लोमेसीमा नेपालको हितमा इन्भेस्ट गर्न सकेको अहिले देखिन्न, प्रयास गरेको देखिन्छ। र हिजो मैले अब हिजो उत्कृष्ट थियो, हिजो राम्रो थियो भन्ने कुरामा जान्न, मैले के भने यही डिप्लोमेसीको कारण राजा वीरेन्द्र जस्तोको मान्छेको हत्या भयो नेपालमा, हेर्नुहोस् होइन। त्यसले गर्दा यो जियो पोलिटिक्स हो भनेपछि अब यति जति पनि उथल पुथलहरू भएको छन् त्यो भएर त्यसले गर्दा मेन ढङ्गले यसलाई चाहिँ राजसभाले त्यति बुझेको जस्तो लाग्दैन, अलिकति लाग्दैन। त्यो सबभन्दा मैले देखेको राजसभाको कमजोरी यो डिप्लोमेसीमा देख्छु। त्यसले गर्दाखेरि अहिले राजदूतहरू नियुक्ति हुन सकेका छैनन् र अन्य तपाईँ कतिपय मान्छे विदेशबाट आएका मान्छेलाई भेट्ने मेकानिजम छैन। त्यसले गर्दा यो चाहिँ के भने यो चाहिँ अबुझपन हो होइन, यसले चाहिँ हामीलाई घाटा परिरहेछ। त्यसले गर्दा यसमा चाहिँ तपाईँ डिप्लोमेसीमा सफल हो भन्न सक्दिनँ। अघि मैले जसरी सुशासनमा उत्रियो अन्य कुरोमा उत्रियो भने डिप्लोमेसीमा चाहिँ राजसभा सरकार चुकेको जस्तो मलाई लाग्छ।